यो सिङ्गो देशलाई शान्ति प्रक्रियामा ल्यायो। संविधान नेपाली काङ्ग्रेसले कोही नेतृत्वमा भयो, संविधान कार्यान्वयन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। त्यही सन्दर्भमा अब निर्वाचन हुन गइरहेको छ। हिजो स्थानीय निर्वाचन सम्पन्न भयो, अब प्रदेश सभा र यो केन्द्रीय निर्वाचन हुँदैछ। त्यसका निमित्त तपाईँहरू अत्यन्त यति बेला यो देश समाज परिवर्तन गर्ने हिम्मत भएको, क्षमता भएको बौद्धिक वर्ग तपाईँहरू आउनुभएको छ। तपाईँहरूले यति बेला हामी मैदानमा निक्लिँदा, प्रजातन्त्रको रक्षार्थ मैदानमा आउँदा के होला, तपाईँहरूले सुरक्षा दिन सक्नुहुन्छ भनेर प्रश्न गर्नुभयो। मलाई त यो प्रदेश सभामा तपाईँहरूले यो निर्वाचित गरेर पठाउनु भयो भने शिक्षकहरूलाई कसैले शिक्षकहरूका समस्याका बारेमा, यो बौद्धिक सरकारलाई कसैले कुनै कुराबाट पनि हेर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। त्यो जिम्मा म लिन्छु। र आदरणीय प्रबुद्ध वर्ग, मैले यति बेला तपाईँहरूको भूमिकामा कमी आयो भने प्रजातन्त्र दुर्घटनामा पर्न सक्छ। त्यसैले तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको क्रियाशीलतामा, तपाईँहरूको समाजका हरेक वर्ग पेसासँग सम्बन्धित व्यक्तिहरूसँग तपाईँहरू सरोकार राख्नुहुन्छ, सम्बन्धित हुनुहुन्छ। तपाईँहरूलाई शिक्षकको बारेमा, त्यो समुदायको बारेमा, त्यहाँको अभिभावकको बारेमा, त्यहाँका विद्यार्थीको बारेमा, उसको क्षमताको बारेमा, उसले कसरी मतदान गर्छ भन्ने बारेमा तपाईँहरू धेरै कुरामा जानकार हुनुहुन्छ। तपाईँ चल्नुभयो भने हामी राजनीति गरेका मान्छेले के चल्न सक्ला, तपाईँले आफ्नो ठाउँबाट चल्नुभयो भने यहाँ धेरै ठुलो परिवर्तन आउँछ, नेपाली काङ्ग्रेसले हार्दैन। त्यसैले तपाईँहरूको त्यो सक्रियताको अपेक्षा पनि म गर्दछु। र अन्तमा तपाईँहरू जाँदै गर्दा केही उम्मेदवारको बारेमा, तेरा आफ्ना प्रतिबद्धताका बारेमा पनि केही कुरा भनिहाल्ने हो कि प्रबुद्ध वर्गहरूले केही जान्न पनि खोज्नुहुन्छ जस्तो लाग्छ। त्यसैले त्यतातिर पनि म आफ्नो ध्यान केन्द्रित गर्न चाहन्छु। आदरणीय ध्यान दाई 2014 सालदेखि नेपाली काङ्ग्रेसको आन्दोलनमा निरन्तर रूपमा लडेको योद्धा, धेरै वर्षपछि मैले पनि 35-37 वर्ष पछि पाएँ। आदरणीय ध्यान दाईले पनि धेरै वर्षपछि एउटा यो सांसदको टिकट पाउनुभयो, एकपटक हार्नुभयो, दुई पटक जित्नुभयो र निरन्तर रूपमा उहाँले विकास निर्माणका कामहरू गर्नुभएको छ। यो विकास निर्माणको तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, यहाँ यो क्षेत्रभरि नेपाली काङ्ग्रेसको तर्फबाट के के भयो भन्ने कुराहरू तपाईँ आफै जान्नुहुन्छ। स्कुलका निम्ति के भयो, बाटाका निम्ति के भयो, पानीका निम्ति के भयो, लाग्छ मलाई त्यहाँ माइनुट उठाउने वर्ग पनि तपाईँ नै हुनुहुन्छ। तपाईँहरूको बारेमा मैले के के भयो भने फेरि यस्ता बताइरहनु जरुरी पनि छैन। उहाँले गर्नुभएका बाटाका कुराहरू भनिरहँदा, उहाँले गरेका पानीका कुराहरू भनिरहँदा, उहाँले विकास निर्माणको निम्ति गरेका पहलका कुराहरू भनिरहँदा तपाईँले त्यो कुराहरू हामीले प्रतिबद्धता पत्र मार्फत ध्यान दिएको त्यो एउटा प्रतिबद्धता पत्र मार्फत पनि हामीले यहाँ दिएका छौँ। त्यो आउँदैछ पनि होला, त्यो तपाईँहरूको हातमा परिसकेको पनि छ होला। राजनीतिक रूपमा तुलना गर्दा आदरणीय ध्यान दाईसँग तुलना गर्ने व्यक्तित्व नै कोही छैन। 2-3 पटक जनताबाट तिरस्कृत व्यक्ति आज ध्यान दाईको प्रतिस्पर्धामा आएको छ भन्दा पनि हामीलाई अप्ठ्यारो लाग्छ। ध्यान दाईले फर्म बोकेर हिँडिरहँदा उहाँ कतै युनिभर्सिटीमा सर्भिस गर्दै हुनुहुन्थ्यो, मैले सर्भिसलाई घृणा गरे होइन। सिङ्गो जीवन प्रजातन्त्रको निमित्त आफ्नो जीवन समर्पित गर्ने व्यक्तित्व आदरणीय ध्यान दाई तपाईँहरूको माझमा पुनः एकपटक आउनुभएको छ र उहाँले आजभन्दा ठिक 4 वर्ष अगाडि तपाईँहरूका बिचमा एउटा प्रतिबद्धता जाहेर गरेर जानुभएको थियो। नेपाली काङ्ग्रेस यति बेला तपाईँहरूको बिचमा आएको छ। चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री भएर यो देशमा संविधान दिन सकेनन्। तपाईँहरूले यदि हामीलाई बहुमत दिनुभयो भने हामी संविधान लिएर तपाईँहरूको बिचमा आउँछौँ भनेका थियौँ। ठिक 4 वर्षपछि संविधान लिएर संविधानलाई सबैको सर्वस्वीकार्य गरेर बनाएर तपाईँहरूको बिचमा आएका छौँ। त्यसैले प्रजातन्त्रवादी बौद्धिक जमातले निर्धक्कसँग नेपाली काङ्ग्रेसले जे बोल्छ त्यो गरेको छ, यही एजेन्डा लिएर जनताका बिचमा जाँदा पनि हुन्छ। र मैले अरू कुरा भन्नुभन्दा पनि यो प्रदेशमा यदि मैले तपाईँहरूले जितेर पठाउनु भयो भने मेरो क्षमता आफ्नो व्यक्तिगत रूपमा केही गर्न सक्ने क्षमता त हुँदैन। आदरणीय घनश्याम सर चन्द्रगिरी नगरपालिकाका मेयर, मैले यहाँ उद्घोषकले भन्नुभन्दा पनि उहाँलाई मञ्चमा म आमन्त्रण गर्दछु। यो प्रदेशमा मैले आफ्नो व्यक्तिगत कुराहरू राख्ने मेरा अधिकारहरू त हुँदैन, मेरो त्यो दायित्व पनि रहँदैन, तर प्रदेश सभाका नीति निर्माणहरू गर्ने क्रममा तपाईँहरू जस्तो एउटा प्रबुद्ध वर्गसँग म सल्लाह गरेर यो प्रदेशलाई शैक्षिक रूपमा कस्तो बनाउनु पर्ला, आर्थिक रूपमा कस्तो बनाउनु पर्ला, धार्मिक रूपमा कस्तो बनाउनु पर्ला, युवाका निम्ति के गर्न पर्ला, महिलाका निम्ति के गर्न पर्ला, तपाईँहरूसँग खाका बनाएर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि जाने प्रण पनि मैले गरेको छु। काङ्ग्रेसले आफ्नो घोषणापत्र मार्फत पर्यटकीय रूपमा नेपाललाई नेपालको आर्थिक समृद्धितिर लान सकिन्छ भन्ने जुन उद्घोष गरेको छ त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा पनि मैले सोच बनाएको छु। तपाईँहरूले त्यो भर्खरै तपाईँहरूको हातमा त्यो पर्यो, धेरै लामो समय पनि होला, यतातिर म जान्न। यी कुराहरूको बारेमा तपाईँहरूप्रति पुनः एकपटक प्रतिबद्धता जाहेर गर्दै र यो सुशासन दिने क्रममा, राजनीतिक मूल्य र मान्यता स्थापित गर्ने क्रममा तपाईँहरू यो बौद्धिक वर्गले सोचेको सोचलाई अहिले यो राजनीतिमा जुन किसिमको नैतिकतामा ह्रास आएको छ, मूल्य मान्यतामा ह्रास आएको छ, राजनीतिप्रति घृणा भएको छ, त्यसलाई सम्मान दिलाउनेतर्फ मेरो पहल हुनेछ र तपाईँहरूसँगै हातेमालो गर्दै यो प्रदेशलाई नमुना प्रदेशको रूपमा अगाडि बढाउने उद्घोष गर्दै नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराउन तपाईँहरू लाग्नुहोस्। तपाईँहरूको साथमा हामी छौँ भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।